नमस्कार, म गुना। आज म एउटा नयाँ विषयमा केही कुरा लिएर हजुरहरूको सामु आएको छु। यसबाट हजुरहरूले पनि केही फाइदा लिन सक्नुहुन्छ भने लिनुहोला। म आफू पनि विद्यार्थी समयमा चाहिँ 3-4 वर्ष समाजशास्त्र मानवशास्त्रको विद्यार्थी भएको नाताले पनि मलाई चाहिँ मानवीय स्वभाव र समाजमा घट्ने घटनाहरू केबाट प्रेरित हुन्छन् भन्ने कुरामा चाहिँ एकदमै जिज्ञासा थियो र त्यही अनुसार नै मैले गर्दै जाँदा चाहिँ यो विषयमा भिडियो बनाउने इच्छा भएको हुनाले यो सम्बन्धी सामग्रीहरू चाहिँ आफूले पनि अध्ययन गरेर खोजेर चाहिँ यो विषयवस्तुमा केही आफ्नो धारणाहरू राख्ने प्रयत्न गरेको छु। आज चाहिँ मैले विवादको बारेमा कुरा गर्न चाहन्छु। विवाद विभिन्न ठाउँमा विभिन्न समयमा हामी सबैले नै अब आफू पनि सामेल भइन्छ र अरूको विवादलाई सुनेर पनि बसिरहेको भइन्छ। कति समयमा अब सुन्नुपर्ने बाध्यता पनि हुन्छ। त्यसैले आज चाहिँ म विवादको बारेमा कुरा गर्न चाहन्छु। सामान्यतया हामीले हाम्रो वरिपरि घट्ने हरेक घटनाहरू हाम्रो पहिल्यैदेखि भइरहेको चाहिँ हाम्रो नजरियाबाट र अथवा भनौँ हाम्रो अनुभवले यो त यो भनेको यो हो भन्ने हुन्छ नि, जुन एउटा फिक्स अनुभवको आधारमा कुनै पनि घटनालाई हामीले हेर्ने गरिन्छ। जसरी बिरुवामा चाहिँ मलको उपलब्धताको आधारमा उपलब्धता है, बिरुवामा चाहिँ मलको उपलब्धताको आधारमा फलफुल लाग्दछ, त्यस्तै सोचाइ र नजरियाको आधारमा कुनै पनि वस्तुमा हामीले हेर्ने दृष्टिकोण बन्दछ र हरेक स्थितिमा हाम्रो दृष्टिकोण नै एकदम चाहिँ 100% राइट हुन्छ भन्ने पनि होइन र सबै ठाउँमा सबै कुराहरूमा र सबै विषयमा एउटै चाहिँ के भन्ने एउटै आइडिया भनौँ अथवा चाहिँ एउटै सोचाइ चाहिँ मिलिरहेको हुँदैन। जस्तै हामीले कति कुराहरू सुनेको आधारमा, अरूबाट सुनेको आधारमा कति कुराहरू गेस गरिरहेका हुन्छौँ नि, त्यो कुरा चाहिँ मिल्दै मिलिरहेको हुँदैन क्या। किनभने हामीले गेस गरेको कुरा भनेको हामीले पहिला यस्तो भएको थियो, त्यसैको आधारमा चाहिँ यो यस्तो हो कि भनेर धारणा बनाइरहेको भइन्छ। त्यसरी चाहिँ धारणा बनिरहेको हुन्छ क्या मान्छेको। त्यसैले चाहिँ जसरी हामीले विवाद गर्दाखेरि र अरूको विवाद सुन्दाखेरि पनि मैले चाहिँ के कुराको चाहिँ महसुस गरिरहेको छु भने मानिसले विवाद गर्नुको कारण आफ्नो जित हारको मापदण्ड नभएर चाहिँ अनकन्सियसली आफ्नो सोचाइको भुमरीमा भनौँ भने आफ्नो पहिल्यैदेखि उक्त कुरामा भएको धारणाको आधारमा चाहिँ विवाद गर्ने गरेको देखिन्छ है। अब के हुन्छ भने जसरी चाहिँ सामान्यतया जसै धातुलाई पगालेर एउटा चाहिँ सीमित आकार दिनको लागि जस्तो साँचोमा राखियो त्यस्तै बन्छ नि त, होइन? धातुबाट बनेका हरेक पदार्थहरू हुन्, धातु त्यही हो होइन, तर चाहिँ जुन साँचोमा हालिन्छ उसलाई एउटा जुन सेपमा हालिन्छ त्यो सेप बन्छ भनिसकेपछि चाहिँ विवाद मानिस मानिस मानिसबिचमा हुने विवाद र विवादले लिने ठुलो रूप पनि चाहिँ दुईजनाको आफ्नो भिन्न भिन्न धारणा, भिन्न भिन्न अनुभव र भिन्न भिन्न सोचाइको कारण हो भन्ने चाहिँ मलाई लाग्छ है। अब त्यसैले विवाद गर्दा सजग रहेर जोसँग विवाद गरिरहेको भइन्छ उसको साँचो के हो होइन, यदि उसको राम्रो चाहिँ आफ्नोभन्दा राम्रो सोचाइको आधारमा र आफ्नोभन्दा राम्रो बलियो प्रमाणहरू दिएर उसले कुरा गरिरहेको छ र आफूले भन्दा चाहिँ उत्कृष्ट शब्दहरूको चयन र चाहिँ हुन्छ नि एउटा एडभान्स लेभल भन्ने कि के भन्ने अब त्यसलाई सकारात्मक शब्दहरूको प्रयोग र जागृत रूपमा चाहिँ हुन्छ नि कन्सियसली उसले आफूले प्रयोग गरिरहेको एउटा एउटा शब्दले के प्रभाव पार्न सक्छ भन्ने कुराहरूको चाहिँ सजग रूपमा प्रयोग गरिरहेको छ भने विवाद गरिरहँदाखेरि चाहिँ जहिलेसुकै आफूले जित्नुपर्छ भन्ने होइन, अरूको कुराबाट पनि आफूले केही सिक्न सकिन्छ भन्ने कुराले विवादमा सहभागिता जनाउन सकियो भने त्यो विवादले मनमुटावको रूप पनि लिँदैन, होइन। त्यसले चाहिँ ठुलो एउटा चाहिँ के भन्ने मान्छेमा फुटाव गराउनको लागि पनि भूमिका खेल्दैन भन्ने मलाई लाग्छ। त्यसैले समग्रमा हेर्दाखेरि चाहिँ विवाद भनेको हामीले पहिल्यैदेखि कुनै पनि कुरामा बनाइरहेको धारणा र हामीले पहिल्यैदेखि थाहा भइरहेको कुराहरूको आधारमा गरिने आकलन हो। जसरी हामीले चाहिँ एकदम घाम चर्किरहेको बेलामा जस्तो चस्मा लगाइन्छ, निलो चस्मा लगायो भने बाहिर निलो देखिन्छ, कालो चस्मा लगाउँदा बाहिर अलि शीतलै देखिन्छ, तर घाम त चर्किरहेको हुन्छ, होइन। त्यस्तै हो भन्ने ठानेर विवाद गर्दाखेरि चाहिँ सहज र सजग रूपमा उच्चतम एकदम कोटिका शब्दहरू प्रयोग गरेर र विवाद जित हारको लागि होइन कि केही सिक्नको लागि विवादमा कन्सियसली भाग लिनुपर्छ भन्ने कुरा गर्दै आजको विषयवस्तु चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हजुरहरू पनि चाहिँ कहीँ कुनै ठाउँमा कसैसँग चाहिँ कुरा गर्नु पर्दाखेरि यी विभिन्न कुराहरूको ख्याल गर्दै गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।